चाहिँ बढाएर नागरिकता बनाइदिएर जग्गा चाहिँ पास गरिदिएर म चाहिँ नयाँ बेहुली हुन आइहालेँ।
एउटा रुममा बेड अनि अर्को रुममा वार्डरोब किन? म्याक्सिमम क्वेसन नै त्यही थियो क्या।
क्यों यसो बेड त म हिजोको लाल चुरा लाएको चुरा।
आमामामा। ती चाहिँ म्यारिड आन्टीहरूले मात्रै मनाउने होला, भेला हुने होला। यहाँ हेर्नु न गाइज, यसलाई बिरामी भयो भयो पनि कराउँदैछु। यतिको चाहिँ नाच्नुपर्ने हुन्छ है, हो। चिटिक्कै भाछु रे। सेवा, नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with a new video and I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म त एज अलवेज एकदम सन्चै छु। हिजोसम्मको अपडेट हिजोसम्मकै भ्लगमा पाउनुभयो र आजको अपडेट आजको भ्लगमा पाउनुहुन्छ। अनि अघि बिहान उठेर पनि सर कमेन्टहरू हेरेँ अनि हजुरहरूको कमेन्ट मैले सबै पढेको छु अनि कतिजनाको त रिप्लाई गरेको छु, प्लस कति धेरै त्यहाँ क्वेसनहरू कन्फ्युज हुनुहुन्छ हजुरहरू, त्यो कन्फ्युजन पनि म एकछिनमा दूर गरिदिन्छु। तर त्यहाँ मैले कमेन्टमा भनेको छु भोलिको भ्लगमा अपडेट गर्छु ल, भोलिको भ्लगमा अपडेट गर्छु ल भन्ने मैले भने यस्तो सुपर फ्रेस भ्लग हाल्दाखेरि मलाई मजा आउँदैछ कि कमेन्टहरू चाहिँ यसो उसो चाहिँ। तर टाइम चाहिँ अब त्यो ट्याक्क 5 बजे ट्याक्क 6 बजे भन्ने हुँदैन होइन, बेलुका अलिकति पर्खिनु नै होला यसरी नै अब कति दिनसम्म। तर कसरी स्केड्युल मिलाउनु भइरहेको छ क्या मलाई। अब कुनै दिन त अब म बाहिर जान्छु होला, अब घरको घरमा हुँदा पो सजिलो गरी भइरहेको छ होइन। अनि म उठेँ माथि, मेरो रुम चाहिँ बढालेँ, अब बाहिर टन्नै सफा गर्नुपर्ने छ। अनि तर त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो तलको मूल ढोका यहाँ थिएन भनेर पनि मलाई थाहा थिएन क्या, लग्नु भएको छ कलर लाउनुको लागि भनेर। पहिला बनाउनु भएकोदेखि कलरै गरेको थिएन होइन। अनि अस्ति झिकेर लानुभएको त खै देखेको थिइनँ म त, लानुभएको रहेछ यहाँ कलर गरेर पनि टलक्कै ढोका भएर यहाँ ल्याइसक्नु भएको छ। म देखाउँछु हजुरहरूलाई। अब दिन स्टार्ट भइसक्यो, के हुन्छ कसो हुन्छ, keep on watching, don't skip. यहाँ हेर्नुहोस् गाइज, हाम्रो ढोका दामी कलर भएर पनि ल्याइसक्नु भयो ठुलो बा शङ्कर अङ्कल। मलाई याद पनि थिएन कहाँ यो ढोका यहाँ लानु भएको छ भनेर। कस्तो राम्रो भयो हौ। तर यो साइड साइडको पनि त अब गर्नु पर्यो नि होइन शङ्कर अङ्कल? तर अब पछि कस्तो टलक्क टल्किरहेछ हौ, कति वर्षमा बल्ल बल्ल ढोकाको कलर पनि भयो। यहाँ म्याडमहरू चाहिँ खाना पनि खाँदै हुनुहुन्छ। यहाँ हाम्रो माइलालाई कस्तो छ सोधौँ त अहिले। माइला कस्तो छ अहिले? अलिक सन्चो। राति त बै त्यो 4-4 घन्टाको वाला खान, अब यो पनि यो खाइसक अनि फेरि खा औषधि।
घडी हेरी हेरी
अँ यसले नखाएर हो नि। म डक्टरले के भन्नुभएको थियो भने नि, बेसी ज्वरो आयो भने यो 4-4 घन्टामा खानु भन्नुभएको थियो क्या साना।
फेरि
अनि भन्नुभएको थियो हिजो सानाले खाना खानुभएको ओभर मन पऱ्यो अरे, खाइदिनु खाइदिनु।
भोको पेटको पनि अघि खायो भनेको घाँटीमा अड्किराखेको जस्तो हुन्छ भन्छ, दबाई खानु नसक्दो रहेछ नि।
भाइ भोको पेटको त झन् खानुपर्छ, ग्यास्ट्रिक हुँदैन के हो अरूले।
खाली पेटको त खाने।
कसलाई अरू अरू खानु हुने खुब।
यहाँनिर आएको जस्तो हुन्छ। हिजो हरियो माछासँग खाँदै थियो, आज चाहिँ के को माछा खाने?
आज चाहिँ के को माछा छ सानी हाम्रो?
आज फेरि हाम्रो हरियो माछा।
हरियो माछा नै आज पनि? के हो, म पनि खान्छु अब हरियो माछासँग। मम्मी मलाई अघि माथि आएर के भन्नुभयो हजुरले?
फेरि लगाइराख्न अङ्कलहरूले नि बोलाउनु सुन्न।
कानमा ठेडी लगाएर 5 चोटि बोलाउनु भयो अरे कि शङ्कर अङ्कललाई त लाग्यो अरे आज हजुरले मलाई कुट्नु भयो अनि रिसाइरहेको छ, त्यही भएर नबोलेको जस्तो लागेछ अरे कि।
कुट्दा मान्छ, फेरि कुट्नु मान्छ होला र
म कहाँ पुग्छु नि, हिजो अस्तिसम्म त खेदाउनुहुन्थ्यो तपाईँ कुच्चोले।
दिन्छु त आज बिहानै भेटोस् रानीले।
हो किन
नआउँदा।
न 5 बजे कुटा खेर गएको आज? आज वकमा जानुभयो, गाली खानुभयो कि कुटे खानुभयो?
न।
आज बिहानै मैले
कुटै।
किन किन कुटे खाएको?
घाँटीहरू मिच्नै दिँदैन, आया कि आया।
अनि कस्तो दुख्छ नि मम्मीको हाँगी हातले।
तर मम्मीको हात त दुख्ने खालको छ है। मैले यो कुरा चाहिँ मेरो ब्रडकास्ट च्यानलमा सेयर गरिसकेँ विथ my पुकिज। कानमा एयरपोड लगाएर छु उठेर होइन, म उठ्छु बिउजिन्छु म 6 बजे, आज त 5:55को मैले अलार्म लगाएको थिएँ। अनि त्यस पछाडि स्नुज गरेर सुतेँ, त्यस्तै 6:30तिर कति बजे बिउजेको थिएँ। अनि त्यस पछाडि बेडमा अल्याङ टल्याङ गर्छु, त्यो एकदम नराम्रो बानी हो, उठ्न साथ मोबाइल हेर्ने यताउता होइन। अनि त्यो पल्टी पल्टी अनि उठ्नु साथ त्यो बढाल्नु थालेको थिएँ होइन, मम्मी आउनु भएर क्या के भनेर जानुभयो क्या, पुरा के भनेर झर्नुभयो, त्यो ढोकामा मुख मात्रै चलिरहेको थियो। म फेरि फुल भल्युममा, म साँच्चीकै लिटरली हियरिङ इम्पेयर्ड क्या, यस्तो पुरै फुल भल्युममा थियो, यत्तिकै पनि म राम्रोसँग सुन्दिनँ। अनि त्यो फुल भल्युम लगाएर गरिरहेको थिएँ, के भनेर झर्नु झर्नु अनि अङ्कलहरूले पनि मलाई माथि आउनु भएर 5 चोटि बोलाउनु भयो अरे, त्यसरी त्यहाँ भन्दै थियो। तर यो कुरा चाहिँ मैले मेरो यो इन्स्टाग्रामको ब्रडकास्टमा सेयर गरेको छु। If you wanna join then मेरो इन्स्टाग्रामको बायोमा हुन्छ क्या, त्यहाँ मस्त मलाई ग्याङ भनेर, अनि त्यहाँ जोइन गर्नु होला। त्यहाँ के के अपडेट आउँछ, मेरो सुख दुःख, मेरो सबै दुःखको कुराहरू त भयो सक्यो, अलिअलि त्यो हुन्छ नि अप्स एन्ड डाउन्स घरका कुराहरूदेखि लिएर एभ्रिथिङ म त्यहाँ सेयर गर्छु क्या, मजा आउँछ, त्यो बोलेको जस्तै लाग्छ क्या मलाई, सबैसँग कस्तो कनेक्ट हुन्छ। अनि त्यहाँ चाहिँ फनी फनी के के सानो सानो कुराहरू, अपडेटहरू, रमाइलो रमाइलो कुराहरू हुन्छ, त्यहाँ जोइन गर्नु हुँदा हुन्छ। हस्, चिटिक्कै भयो है, चिटिक्कै पारेछौ तिमीले भात खाएर। यो गीत सुन्नुभएको छ? ठ्याक्क मिलेको है। चिटिक्कै पारेछौ तिमीले भात खाएर, खाँदा नि राम्री, पढ्दा नि राम्री, रुँदा चाहिँ साह्रै नराम्री। सुन्नुभएको छ? आज सुन्नुभयो, सुने भर्खर भन्नु न। औषधि खानुको लागि के को जोखाना हेरिराख्नु भएको? खानुहोस् न छिटो,
यहीँबाट जाँदैन क्या,
कुलुक्क निल्ने
यहीँ टाल्लेको टाल्लेको हुन्छ। अनि
त्यस्तो लागेको हौ। अगाडिदेखि नै त्यसरी प्रिपेयर नहो न, सक्छु भनेर स्वाट्ट पार्दा
दबाई खाने बानी नै छैन क्या।
रक्सी खाने मात्रै बानी छ हो।
यो खाली पेटको झन् एउटै छेउको छु।
आमा खाली पेटको अब झन् खानुपर्छ सुरुमा, ग्यास्ट्रिक होला नि तँलाई।
अघि बिहान खानु भनेको भोक लागेर तातो पानीमा एउटा स्याउ उयो एक आधी घन्टा जति राखेर खाएँ, त्यति नै खाजा।
यता हेर त, कहाँको माल फुकेर आएको बहिनी, कहाँको माल फुकेर आएको छौ बहिनी?
हजुर के भयो र?
आँखा हिजो त झन् कस्तो त्यो
त्यस्तो रातो छ? सुतेको छुइनँ नि त आज पनि।
हो
म त यहाँ आएर पानी खाएर दबाई खाएर
बाहिर हिँड्नुहुँदै थियो म उठ्दाखेरि।
हो, के गरौँ के गरौँ भएको होला नि बिराम भएर। अरू बेला त मस्त, आजकल त 8-9
तपाईँ स्वाँ स्वाँ सुत्नुहुन्छ, भातहरूले हेर्दाखेरि गम गम खानुहुन्छ दही अचारसँग। म चाहिँ
म त कम्ती घाम यहाँ देखाइदिएँ त मैले खाएको नि।
खल्लो न खल्लोमा
फेरि म यसरी सबै मुसेर खाने बानी छ, एकैचोटि सबै इक्वली पुग्छ जस्तो लाग्छ क्या। पहिला होस्टेलमा पनि सिनियरहरूले पनि क्या सिस्टम बहिनीले खाना खाएको देखेर झन् कस्तो खानु मन लाग्छ हौ, मलाई चाहिँ होस्टेलको खानै खानु मन लाग्दैन भन्दै भन्थ्यो। ए म त जहाँ पनि एडजस्ट हो, मान्छेले त्यति त खानु पाएको हुँदैन, के हो दिदी चाहिँ कम्प्लेन गरिराख्नु भएको, अब यत्रोजनालाई गर्नु पर्दैन भन्दै भन्थ्यो दिदीहरूलाई उल्टै हो। तर म मिल्थेँ एकदम, दिदीहरूले नि मलाई माया गर्नुहुन्थ्यो। कतिको त बिहे भइसक्यो, फेसबुकहरूतिर देख्छु। यहाँ हेर्नु न गाइज, यसलाई बिरामी भइ भए पनि कराउँदैछु, यो मात्रै खान्छु ल पो अरे। त्यो अर्को औषधि चाहिँ डक्टरले सजाउनुको लागि दिएको हो।
गर्नु त।
त्यसरी नगर न, झन् हेरिबस्छ उ गरिबस्छ, अन्त आधी आधी पारेर भए पनि कलक्क यत्रो पानी र घटक्क पी त। त्यही भएर पो रहेछ झन् साह्रो पार्दैछ। त्यो 4-4 घन्टाको खाने नि त्यहाँ
ओम ओम नमः शिवाय।
मैले पनि त्यस्तो यत्रो ठुल्ठुलो खाएको।
सानीले त खाइदिन्छ औषधि त दामी पारेर। लु छिटो खा, यहाँ म हेरिरहेको छु, हामी सबैजना हेरिरहेको छौँ तँलाई। सुक्नै हुँदैन औषधि,
मैले पनि मम्मीले त्यसरी गरेर न तिघ्रामा हाल्नुहुन्थ्यो।
तँलाई पनि तिग्रामा हान्नुपर्ने, छिटो। अनि नसक्ने भनेर हुन्छ मम्मी, डोज पुऱ्याउनु परेन, त्यो सबै खान्छ पत्ताको सबै। लु छिटो, 5 मिनट भएको छैन, केही हुँदैन, छिटो लु।
5 मिनट भएको छैन।
पर राख अनि घटक्क पानीले निल्न
ओम नमः शिवाय।
छिटो है, म यहाँ रिसाउँछु नि फेरि औषधि खाएन भने। हेरी पो बस्छ हो। अब न उयो नगर क्या, नगर क्या, एकचोटि गलक्क खा भयो त। तैँले यसो गर्दो रहेछस् क्या, औषधिलाई पर लगेपछि टसाउँदो रहेछस्, यतिकै आँ गरिराख्ने अनि स्वाट्ट पानीले निल्ने हो, सकिँदै सकिँदैन भने। को दीक्षा जस्तै हुनुहुन्छ गाइस, यसरी औषधि खानै नसक्ने हाम्रो माइला जस्तो भन्नु है।
अब यहीँ टाँसिन्छ।
मलाई चाहिँ हार्ड ड्रिङ्क्सहरू लिँदाखेरि यस्तो हुन्छ, सक्दिनँ। पहिला त सिजलिङ रोहिणी, हजुरहरूको सिजलिङ रोहिणी त एउटा टाइममा यस्तो पार्टी फ्रिक, यस्तो पार्टी फ्रिक, एभ्री डे क्लब जाने केटीहरूसँग आम्बो कस्तो ट्याङ्करै जस्तो कि जे पनि स्वाट। अहिले त ओ सक्दिनँ नि म, I hate liquor त भन्दिनँ म। जुठो गर्नु जाउँ ल। हस्। ए हजुरहरूलाई सुनाएकै छुइनँ, यो सिङ्क त बन्यो नि होइन, युज गर्छौँ ओर्छौँ सबै नै होइन, तर बाहिरको पाइप अझैसम्म पनि बाबाले परसम्म हालिदिनु भएको छैन। अनि कुखुरा खोरमा धेरै पानी हुन्छ भनेर नि होइन, फेरि पनि यत्रो यहाँ बेसिनहरू यहाँ सिङ्क बनिसकेर पनि जुठो भाँडा गर्नु चाहिँ पर नै गइराखेको छौँ क्या। अब भन्नु न बाबालाई त्यो पाइप हालिदिनु न भनेको केही हुँदैन केही हुँदैन। कुखुरा खोर अहिले त सबै बर्खा छ, पानी परेको परेको छ, यतिकै पनि पानी नै पानी, उतिकै पनि पानी नै पानी अरे हो। अनि होसो आधी के आहालै बनाइदिने हो कुखुराहरूलाई पनि, कुखुराहरूलाई सिकसिक लाग्छ नि त नि। अनि त्यही भएर मलाई भनेको क्या भालेले, ओइ मलाई पुरा हामीलाई पुरा सिकसिक लागिसक्यो, तिमीहरू पर भाँडामा चाहिँ भनेर मलाई कुखुराले भनेको छ कि। अन्त त्यही भएर यहाँ एकछिन मम्मी यहाँ आउनु न, यो ढोका एकचोटि लाउनु न, अघि भर्खर जोडेको यहाँ कस्तो देखियो भनेर देखाउनको लागि क्या कस्तो टलल भयो नि। अब साइड साइडको पनि कलर गर्न लाउनुपर्छ। लु है त हाम्रो नयाँ ढोका, नयाँ ढोका होइन पुरानै हो तर भयो हौ। ए कलर लगाएको थिएन नि हौ पहिला नि। देवाहरूको पनि पैसा दिनु पऱ्यो नि यसको, देवाको त क्युआर छ होइन, काटेको।
यसको अनि काटेको देवा अस्ति ढोका ए यता ढोकाहरू लाग्छ।
ए ओके ओके। अब चाहिँ म माथि काम गर्नु जानुभन्दा अगाडि चाहिँ सनस्क्रिन अप्लाई गर्नु लागेको। अनि यो सनस्क्रिन मैले युज गर्छु, कतिजनाले सोध्नुहुन्छ नि बहिनी कुन सनस्क्रिन युज गर्नुहुन्छ, कुन सनस्क्रिन युज गर्नुहुन्छ भनेर, म सेन्टेलाको युज गर्छु। तर हजुरहरूको सनस्क्रिन त दामी हुन्छ होला, मेरो चाहिँ यस्तो काटेको छ, किन भन्दाखेरि हो देख्नु हो सकिसकेको सनस्क्रिन हो क्या, सकिसकेको। यो मैले हिजो काटेको हो होइन। एभ्री मिडल क्लास फ्यामिलीको, अब को कसको मिडल क्लास फ्यामिली मात्र भन्नु मिल्दैन, जसले पनि गरेको हुनुसक्छ, को कसले गर्नुहुन्छ, म पनि यस्तै गर्छु त यस्तै गर्छु त भनेर कमेन्ट गर्नु। मेरो त टुथपेस्ट पनि यसरी काटेर निकाल्छु, अनि यो सनस्क्रिन पनि यसरी हो क्या, हेर्नु न, नत्र माथिबाट यसरी पम्प गर्दाखेरि आउँदै आउँदैन थियो, फालेको भए फालेको फाले हुन्थ्यो। यहाँ हेर्नु त कति धेरै निस्किन्छ। हिजो पनि क्या टन्न लगाइदिएको होइन, अब यो सकिन लागेको छ, ल्याम ल्याम लगाइदिने हो। ल्या ल्या तेरी तेरी मेरी अझै पुग्छ क्या 2-3 दिनलाई। हिजो एक दिन पुग्यो, आज एक दिन, अनि त्यस पछाडि अझै भोलि यो मजाले अझै सुकेन भने त यसलाई यसरी कभर ढाकेर गर्ने हो क्या। खासमा चाहिँ म चाहिँ 2 फिङ्गरकै युज गर्छु कि अनेस्टली, तर अब ल्या हौ यो बन्द भयो है। अब यसलाई भोलि पनि यसरी नै लगाउनुपर्छ। खासमा मलाई हिजो कमेन्टमा भन्नुभएको थियो के अरे यो फ्रिजको माथि यसरी सामानहरू नराख्नु भनेर। अब त्यो त्यहाँ माथि नै सजिलो लाग्दो रहेछ क्या, बानी भएको क्या, जे पनि सजिलो यहाँ टपक्क माथि राख्यो, फेरि टपक्क माथि राख्यो, त्यसरी हुँदो रहेछ क्या। अब माथि जाउँ, सरसफाइ गर्नुपर्छ। हाम्रो माइला त सुतिरहेको छ, त्यसलाई फिक्स डेङ्गु नै भएको जस्तो लागिरहेको छ, because त्यसलाई हुन्छ नि त्यो 4-4 आवर्समा अति जिउ दुख्यो, त्यो ज्वरो आयो भने औषधि खानु भन्दाखेरि डक्टरले भन्नुभएको थियो नि त्यो औषधि खाइन्जेल ठिक हुन्छ, अनि फेरि पुरै ज्वरो आइरहेको छ क्या, अनि त्यस्तो भइरहेको छ। अहिले फेरि आनन्दले मजा त्यो घाट टाउको चाहिँ दुखिरहेको छ अरे, मतलब यताउता थर्किरहेको छ अरे, तर ज्वरोहरू चाहिँ आएको छैन भनेर माथि सुतिरहेको छ क्या। भित्र चाहिँ आज यस्तो राम्रो तिजको प्रोग्राम भइरहेको छ, तर मैले अहिलेसम्म तिज मनाएको छैन यार, कि मनाएको छु? छैन नि। तिजको प्रोग्राम यताउता दर खाने भन्ने कुराहरू, मलाई पहिला पहिला त झन् के लाग्थ्यो थाहा छ, तिज चाहिँ म्यारिड आन्टीहरूले मात्रै मनाउने होला, भेला हुने होला, अनि खाने होला, रमाइलो गर्ने होला जस्तो लाग्थ्यो क्या। तर त्यस्तो होइन रहेछ, जसले पनि गर्दो रहेछ। अब वुमेन केटीहरू होइन, म्यारिड अनम्यारिड सबैजनाले। मलाई चाहिँ पहिला पहिला चाहिँ त्यस्तो लाग्थ्यो क्या। अनि भित्र प्रोग्राम छ अहिले, म चप्प मुहाई खान्छु हो, माइती जान्छ अनि आमालाई चप्पै मुहाई खान्छु हो, चप्पै मै खान्छु मजाले। है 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 पुरै ऊ सुन्नुहुँदैछ गीत। खिर खानु चाहिँ जानु पर्ला अहिले एकछिनमा, तर खिर खानुभन्दा अगाडि सिजलिङ रोहिणी तेरो कामले तँलाई कति पर्खिरहेको छ यहाँ हेर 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 त्यहाँ हेर हेर न हेर हेर हेर। सडक्कै बनाउनु पर्नेछ, सडक्कै।
सनक्कै। तर त्योभन्दा अगाडि पनि हेर्नु न, मैले कामलाई स्किप गर्दै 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 पछाडि ठेल्दै बसेको। यो यत्तिकै हुँदै गरोस् कि, यत्तिकै हुँदै गरोस् होइन। अनि यताभित्र पनि देखाउँछु म हजुरहरूलाई। यो चाहिँ मेरो रुमबाट बढालेर हिँड्छु। सुत्नु अगाडि त यो रुम त सफा त गर्नु पऱ्यो नि त। बढालेर निकालेको। इ इ इ इ इ सकसक भइसक्यो होला। कतिजनालाई त झन् डेन्जर ओसिडी हुन्छ नि। बढाल्नु अगाडि कपालमा तेल लगाऊ, तेल लगाऊ। जिन्दगीमा मैले फर्स्ट टाइम आजकल तेल लगाउँदैछु। पहिला त नि मेरो कपालले त तेल देख्दा पनि देख्दैन थियो। एक त मेरो स्कल्प अलरेडी ओइली नै थियो। स्कुल टाइममा नि मैले कहिले ओइल युज गर्न, कहिले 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 क्या, अहिले अहिले हो युज गर्न थालेको। हेयर ओइलिङ गर्ने अनि त्यस पछाडि राखिदिने, अनि यहाँ पुरा झाडु पोचा लगाउने। ठिक्क आउनु भएछ, उयो गरिदिनु न।
ल
यता चाहिँ बढालेर निकालेँ कि गाइस, ए यतातिर बढालेर निकालेँ। अब यो यहीँ उठाइदिन्छु क्या समय।
तेरो टाउको चाहिँ कता अरे?
मेरो टाउको यहीँ छु, बोकिरहेको छु त।
सिरानी उता यता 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 अरे।
यता उत्तर परेर सुत्नु, हेरेर सुत्नु अरे होइन।
ए पूर्व पूर्व राखेको ओ त्यहाँ चाहिँ उता चाहिँ राख्नुपर्छ नि पल्लो छेउमा चाहिँ
पूर्व त हाम्रो त यता पो हो त। के चाहिँ जे पाए त्यहाँ के सबै, अनि हेर्दाखेरि नै त्यो रुमै ढकाउनु।
घाट चाहिँ। आपका मर्जी है, हमको कोई कुछ नहीं बतेगा।
अभी तक मेरा ही तो मर्जी चल रहा है, मगर आपका भी मर्जी चलेगा ना।
हाँ हाँ पता है, नहीं चलेगा।
ये घर में तो सबसे बड़ा आपका हुकुम चलेगा।
मैं हूँ महारानी।
महारानी हो नि त। महारानी कैसा बैठता है? बैठिए तो एक बार।
यसरी आजा
महारानी जाठा नहीं बोलते।
यसरी बैठ।
हाँ, महाराजा।
यो क्यों ऐसे बैठता है? मैं हिजो को लाल चूड़ा लाता है, चूड़ा देता है।
लाल चूड़ा कितने में लगाया?
ये 350 का है, ये 150 का है।
हाँ, वाह, 150 का अच्छा दिख रहा है तो। सस्ता माल ही अच्छा दिखेगा ना देखने में तो।
यो
अरे भाई मेरा हिंदी तो क्या अच्छा हो गया हो अस्ति भन्दा त। लु फेरि क्यों टेक रहे हो आप?
यता पो म त होइन, म त यता होला भन्ने।
होइन नि हौ, अनि यहाँ टक्कसँगले छिर्दा नि बेडले सबै ढाक्छ नि त हौ। यसो अरे कि मम्मीले भर्खर भन्नुभएको तल गएर, ओइ तेरो त खाटको माथि भित्तामा पनि टाँसी पो सकेछ नि, मैले पनि भ्लगमा पो हेरेको नि हौ। अब हजुरहरू त झन् कहाँ कहाँबाट हेरेर थाहा पाएछ। यहाँ मम्मी घरमै के, म त अनि भ्लगमा पो देखेको हौ नि, भित्तामा टाँसेछ पो नि अरे हौ।
भ्याउनु परेन, माथि त चढ्ने कामै पर्दैन, चढ्न हुँदा त झन् यो नै ढोका लगाएर राख्छु तलको त।
बस ल फोहोर उठाउने कहाँ छ
कसले नल्याउनु लागेको तल होला।
यो? यस्तो भनेको कहाँ यहाँ आधी उठाउने होइन, यहाँ साह्रो बाक्लो भयो। यहाँ हेर्नु त यी कस्तो छ यी।
म भए त ठेल्दै निकाल्ने थिएँ, यतै सजिलो हो त।
तर आमाहरूको कुरा नि मान्नु त पर्छ। लु कसरी खेलेर निकाल्नुहुन्छ खै देखाउनु त,
खै लु खै ले यहाँ यहाँ पक्रे
देखाउनु त।
लु लु
काम गर्नु नआएको क्या गाई चाहिँ, हेर्नु न, देखाउने नाममा अब सबै सोरेर निकाल्नुहुन्छ हेर्नु ल। ल कसरी रहेछ खै हेरौँ त।
यस्तोहरू बढाउनु पर्छ ए यो त खै
ए त्यसरी पो, वाउ। ए मलाई त कस्तो नआएको क्या, आम्मामा कति राम्रो, बाहिरै निकाल्नुहुन्छ। लु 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 त कतिको चाहिँ रहेछ हेरौँला न, हेरौँला निकाल्नु सक्नुहुन्छ कि भने। आम्मामा लु सक्नु पो हुँदो रहेछ हौ। ए बब्बाल रहेछ नि त आइडिया त। अनि ए अघि नै आएर यसरी अनि निकाल्नु पर्थ्यो नि त, अनि मैले त गर्दै गर्दिनँ थिएँ।
गरम भयो कि गरम भयो,
मामा बब्बाल हौ। लु
हावाले दिँदैन भन त, म राति नै बढाउँछु।
लु लु दामी, सबै खाटमुनि पो हालिदिनु भयो फेरि। नहाल्नु न, ऊ पर नि राखेर झन् उठाउने भन्दैछु मम्मी।
त्यहाँ कुना नर म राति बढाउँछु त हावा त।
केही हुँदैन क्या त्यो अलिअलि हुँदाखेरि। किन यहाँ बाहिर राख्नु भएको अब? अन्त कति पो छ त बाँकी। ए सोल्टिनी त उठाउनै पर्छ क्या मम्मी। देख्नुभयो गाइस बाहिरसम्म निकाल्नु भएको यसरी भनेर। आइडिया त मैले लगाएको हो नि खासमा। आम्मामामा फेरि कस्तो अरे फेरि एकचोटि। आम्मामामा स्याबास हौ, फुर्काउँदै काम गरेर लाउँछ नि।
थाहा छ मलाई, म आमामा काटी छोडेको, मैले अघि थाहा पाइसकेको त। यसले फुर्काउँदै उसको काम मलाई सबै गर्नु लाग्छ।
अब त मलाई मेरो मम्मीले पनि सघाउनुहुन्न, आफै बढाल्छु। सुइँ कहाँ सुई। तर नि यो धुलोहरू त आम्मामा सिगटिसक्नु त पुरै टाइम पो लाग्छ त। अस्ति बल्ल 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 अलिक सनक्क भएको थियो, अब फेरि यो त्यस पछाडि त सक्यो, त्यस पछाडि त घर कम्प्लिट हुन्छ नि हो। ल ल तल ढोकाहरू पनि हेरिहाल्नु भयो, आइहाल्यो। तर यहाँ पुरै सनक्क नि बनाउनु पर्दैन हौ।
अलिअलि यहाँ काँटीहरू पनि छ, अब काँटीहरू चाहिँ एक दुईवटा उठाएर साइडमा राखिदिन्छु, त्यस पछाडि उठाउँछु। ममा यो धुलो कि उडेर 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 फेरि हावा आउँदा यही रुमभित्र पस्छ हो, अनि त्यही भएर पनि कम्ता चिलाउँदैन जिउ। फेरि मलाई चाहिँ यो काठको धुलोले ओभर चिलाउँछ कि, हजुरहरूलाई चिलाउँछ कि चिलाउँदैन, तर सबैजनालाई चिलाउँछ होला नि। चिलायो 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 चिलायो। अनि म क्या इन्स्टाग्राममा नि मेसेजहरू अनलाइन हुँदाखेरि सट्ट देखिहाल्यो भने बोलिरहेको हुन्छु नि त, प्रायः जसो बाहिरतिर हुने होइन, दिदी हो कि बहिनी हो कि आन्टी हो कि साथी हो कि जे भए पनि एजमा चाहिँ अब थाहा छैन, तर कति धेरै अब नेपालको त अब यताउति झलक झिलिक देखि नै हाल्नुभएको होला होइन, तर बाहिरतिर हुनुहुनेले मेरो यता भिडियो हेर्नुहुन्छ अरे, कति खुसी लाग्छ अरे, कति खुसी लाग्छ अरे। अनि they are so fucking proud of me रे क्या, अब बिङ अ गर्ल यस्तो गरेको छौ, बिङ अ छोरी घरको होइन यस्तो गरेको छौ, कस्तो प्राउड फिल हुन्छ भन्दै भन्नुहुन्छ कि they are the one जसले चाहिँ मलाई जेन्युनली सपोर्ट गर्नुहुन्छ। They don't need anything in back क्या, इन रिटर्नमा केही पनि चाहिँदैन उहाँहरूलाई मबाट होइन। मलाई चाहिँ त्यस्तै मान्छेहरूले सराउन्ड गरोस् जस्तो लाग्ने, तर लाइफ हो यताउता भइ नै हाल्छ कि। जतिजना पनि त्यसरी मेसेजहरू गर्नुहुन्छ अनि मलाई हेरेर खुसी हुनुहुन्छ सबैजना होइन, एकदमै thank you so much ल। अब म ड्युटीबाट नि होइन, कतिले भन्नुभएको ड्युटीमा हेर्दा हेर्दै टाइम सकिन्छ भनेर टक्क घरमा आउनुहुन्छ अरे, अनि घरमा मात्रै हेर्नुहुन्छ अरे, ब्रेक टाइमहरूतिर कसैले हेर्नुहुन्छ अरे, कोही त वासरुम गइ गइ हेर्नुहुन्छ अरे हौ मेरो भ्लग, अनि कोही फर्किँदाखेरि गाडीमा हेर्नुहुन्छ अरे, आम्मामा कोही खाना खाँदा धेरै जसो। ओ यो काँटीहरू त म उठाइदिएँ है, यसलाई चाहिँ यसमा उठाएर राखौँ भनेको क्या म चाहिँ। आमामा यहाँ त लु काटी नै काटिरहेछ, लु सोरेर फाल्दिनँ ल। छ्या सिजलिङ रोहिणी, घरिघरि त तँलाई देखेर पनि म आफै पनि खुसी हुन्छु, झन् अरू मान्छे त कति खुसी हुनुहुन्छ होला नि तँलाई माया गर्नेहरू त नि। किन भन्दाखेरि म आफूले आफैलाई पनि खुसी बनाइराखेको हुन्छु क्या। म काम गर्दै थियो, मम्मी कस्तो ढाँट्नु भएको
हो न हो। आज साथी मेरो पनि छोरीले थोरै भए पनि अफ क्यामेरा।
प्र्याङ्क भयो तर अफ क्यामेरा कस्तो हौ छ्या
आज तिजको कार्यक्रम यहाँ चाहिँ सबैलाई बोलाएको छ नि, तर हामी चाहिँ नजाने, हामी चाहिँ थुक्पाको झोले खानु जाने। अनि छिटो आइज माइली भाउजू तयार भएर आइसक्यो भनेको त साडी लाउनुपर्छ भनेको, अनि मस्त यस्तै जानु भन्दै उठाउँछु।
भन्दै कस्तो हौ, कस्तो प्र्याङ्क गर्नुभएको?
कहिले कति तपाईँ मात्रै प्र्याङ्क गर्नुहुन्छ, कहिले हामी पनि हो हेर्नुहोस् न होइन।
अहिले कस्तो छ?
कस्तो गर्ने
होइन ज्वरोहरू पुरा हनहनहरू छैन नि अब रातिहरू जस्तो त?
छैन, ठिकै छ।
यसलाई राति राति आउँछ भरे चन्दा जानुपर्छ।
के के पनि गर्नु पऱ्यो। अनि त्यसो होइन मेन मलाई डेङ्गु भएको छ कि जस्तो लाग्छ अब भोलितिर
अस्ति आफूलाई त्यस्तै ज्वरो आएर म पनि त डेङ्गु सम्झेँ कि, अनि भान्जाले भोलि चाहिँ जाऊ हस्पिटलमा, तर चट्टै भयो।
हो।
स्वर चाहिँ अलिकति भाँसियो गाइज। अब मेरो बहिनीको रुम हेरौँ न, बल्दैछ झम्झै बल्दै होला।
रुम हो कि तर म ए पुरै टिभी कालो चस्मा लगाएर हिँड्नु, कालो चस्मा,
बत्ती लाउनु पर्ने, चस्मा लाउँछ एकछिन। यहाँ कस्तो यसको यहाँ हिँड्नु न छिटो।
चस्मा त यहाँ लगाइराख्नु भएको छ मुनि। कहाँ आउनुभएको हिजो अस्तिहरू चाहिँ बिचरा हुन पनि हामी जहिले उयो खाने जाने बानी भएर होला कि।
म त अलिक बिलाइदिएँ थुक्पा
कमेन्टमा लेखिरहेको थियो माइली भाउजूलाई पनि बोलाएको भए हुँदैन थियो भनेर, तर मम्मीले कल गर्नुभएको थियो नि त त्यति बेला त।
तर मेरो नि बहिनी स्वर सुकेर आइन क्या। ए बिचरा मेरो नाना बिमार भएर थाहै म बिचरा 7 बजी गएको, 3 बजी आएको।
आमै नि त्यही त, त्यो दिन आउनु भएन नि, हामी मात्र गएको थियौँ कि कस्तो मान्छेहरूले सम्झिनु पो हुन्छ त, थाहा छ।
बाटो कुद्दा कुद्दा कुद्दा। मैले पनि देख्दैन पुरा आमाहरू चलिदिनु भएछ।
यस्तो हुँदैछ नि हौ।
जहिले नन्दको लुगाको बिजोग जाँठा अब चाहिँ लु टाल परेछ।
यत्तिको चाहिँ हुनु पऱ्यो है।
अनि यहाँ बक्सै बक्सा हो त दामी भइगएछ नि।
अब त सबै आँट्छ नि हौ।
भिडियोमा चाहिँ हेरेँ म चाहिँ कुन साइड राख्नु भन्छु होइन।
ठिक छ भाउजू?
ठिकै छ, कति मजाको भएछ है।
छैन नि बनिसकेको। आज स्टाफहरू आउनु भएन, उहाँहरूको काम पऱ्यो अरे फेरि आज।
अब बनिँदा आउँदा हो।
मतलब एउटा सामान त्यो अर्डर गर्नुभएको थियो अरे कि त्यो आउनु आधा दिन जति नै लाग्छ भन्नुहुँदै थियो। हिजो रातिसम्म काम गरेर जानुभएको।
अब त दराज भएपछि त लु के के राख्ने।
खर्ल्याक खुर्लुक आफै आँट पनि आँटिन्छ।
यहाँ त टुक्सुका बस्छ
ठ्याक्क मेरो माइली भाउजू पनि आउनुभयो होइन, भिडियो गरिदिँदै हुनुहुन्छ। हजुरहरूले हिजो यति धेरै सोध्नु भएको कि यति धेरै सोध्नु भएको, एउटा रुममा बेड अनि अर्को रुममा वार्डरोब किन? म्याक्सिमम् क्वेसन नै त्यही थियो क्या। हजुरहरू यति कन्फ्युज हुन्थ्यो, यति कन्फ्युज हुन्थ्यो, किन फाल्टो फाल्टै। सो यो हजुरहरूको यो कन्फ्युजन चाहिँ म दूर गराइदिन्छु। खासमा भन्नुपर्दा मैले अब एउटा पर्सनल रुम भन्ने मात्र हो क्या, हाम्रो घरमा त्यसरी अरू कसैलाई रुम चाहिँदैन। पछि अब सानी ठुलो हुँदै हुँदै गयो भने सानी सुत्दै गर्छ, त्यो उयो भएन नि। कहिले कहिले पाहुना पातहरू आउनुहुन्छ, हाम्रो आफन्तजनहरू आउनुहुन्छ, साथीभाइ हुन्छ, साथीभाइ त यहीँ हो गडाङ गुडुङ होइन त्यस्तो। अनि मलाई मेरो बेडरुममा अब हेर्नु न, यो बेडै यहाँ यत्रो छ, अनि अर्को वार्डरोब पनि डल्लै राख्दा त अब भरियो क्या रुम भरियो। अनि हाम्रो रुम कतिको भने नि 11 बाई 11 को होला हौ, 11 बाई 11 को त्यो त्यत्रो वालभरिको वार्डरोब। मलाई चाहिँ पहिल्यैदेखि घर बनाउनु स्टार्ट हुँदादेखि अब मेरो मन पहिला पहिलादेखि एक वर्ष अगाडितिरदेखि वार्डरोब त ल्याउँछु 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 भनेर हेर्नुहरू पनि गइहिँडेको हो नि त होइन। खासमा म मेची फर्निचरमै हेर्नु पनि गएको थिएछु क्या पहिला एकचोटि चाहिँ। त्यस्तो पुरै ठुलो बनाउने उयस क्या, अब त्यहाँ भए भरको कहिले कहिले आउँदा त्यहाँ आफू लुक्न पनि परोस् क्या, बोयफ्रेन्ड आयो भने पनि त्यहाँ लुकाएर राख्नु नि मिलोस् क्या। तर अफसोस सिजलिङ रोहिणीको बोयफ्रेन्ड छैन। एनिवेज जोक अपार्ट। अनि किन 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 भन्दाखेरि उतापट्टि अब ढ्याप्पै मजाले भयो नि त। आउनुहोस् त म देखाउँछु। अनि एउटा यी वार्डरोब टक्कसँगले सबै दामी, यहाँ यी स्पेस पनि भयो, आनन्द भयो। अनि त्यो सँगसँगै टक्क यहाँ बेड भयो। अब यहाँ त मेरो वाल डिजाइन हुन्छ। अनि अब पछि मैले अर्को वार्डरोब पनि ल्याउँछु कि भन्ने सोच छ मेरो चाहिँ, जस्ट त्यो आफ्नो पर्सनल युजको लागि यताउता हुन्छ नि, तर त्यसको लागि पनि स्टे ट्युन। मैले अहिले केही भनेको छुइनँ, भन्दिनँ पनि अहिले, सबै भन्दै भन्दै जान्छु। यहाँ चाहिँ त्यही भएर चाहिँ यो सबै ढाकिन्छ भनेर चाहिँ मैले यहाँ वार्डरोब नबनाएको। यो दुइटै रुम मेरै हो क्या खासमा। अब यतापट्टि चाहिँ अब पुरै पर्सनलै बनाउँछु भनेर मात्रै मेरो रुम भनेको, त्यही भएर चाहिँ हो। I think हजुरहरूको कन्फ्युजन क्लियर भयो होला। अनि भन्नुहुँदै थियो क्या कमेन्टमा, अहिले नै यति राम्रो भइसक्यो अनि फिनिसिङ हुँदा त झन् कस्तो दामी हुने रहेछ बहिनी भनेर भन्दै हुनुहुन्थ्यो। साँच्चीमा दामी नै हुन्छ क्या, दामी नै हुन्छ। र त्यसको लागि सम्झनुहोस् मेची फर्निचरलाई। हस्, बोयफ्रेन्ड किन आँट्दैन हौ भाउजू?
तर चाउरीको पर्नुपर्छ, अनि फेरि चाउरीको पर्दा त गेडा फुटिजान्छ।
भाउजू आयो एकचोटि होइन, अलिकति ठुलो नै अट्छ।
अनि टुटुक्क बस्नुपर्छ, अनि
हेर्नु त, यत्रो मोटे डल त अट्छ अनि।
अटिन्छ अटिन्छ अट्छ। टुक्सुका घुँडा चाहिँ चेप्टाउनु पर्यो।
ठिक छ नि है। सो मैले यही कन्फ्युजन।
ठुलो बनाउनु पर्छ तर ठिकै छ हौ बहिनी, त लुगा थोरै छैन।
भाउजू कति आनन्द, यहाँ त सबै थोक आँट्छ भन्ने आशा चाहिँ छ। अनि यत्रोमा पनि आँटेन भने त बिल्लै हुँदैन।
अबुई अट्छ यत्रोमा त थोरै थोरै ठुल्ठुलो बिजोग छ।
अट्छ, भयो भरको अट्छ है। म हेर्नु त ऊ गुन्द्रुक खदाई टिकटकमा पनि हालिदिएको, जे छ त्यही हालिदिएको, न मिलाउनु छ न के। सिजलिङ रोहिणी त यस्तो है बाङबुङ।
अब धेर छैन नि त्यसको पनि यसरी बस्नु पर्छ।
अनि म हिजोकैसँग कुरा जोड्छु होइन, त्यो फटाफट चौचौमा साँच्चीमै ग्रिन र अरेन्ज टाइपको कलर चाहिँ भनेर भन्नुभयो। अनि निखिल उप्रेतीको फोटो थियो क्या साँच्चीमा, किन होला है? मैले अनि यसरी राति सुत्दा पनि सोचेँ त्यो फटाफट चाउचाउमा निखिल उप्रेतीको फोटो पहिला किन थियो होला। अनि यस्तो होला क्या, हामी केटाकेटीमा त अब हामी त निखिल उप्रेतीहरू, रमित ढुङ्गानाहरू, शिव श्रेष्ठ, राजेश हमाल त राजेश दाई त अब लेजेन्ड भइहाल्नु भयो होइन, पुरा अब हिरोहरू पुरा विराज भट्टहरू मनपर्ने नि त होइन। अनि त्यति बेला अब उहाँहरूको फोटो देख्यो भने हामी अट्र्याक्ट हुन्छौँ नि त केटाकेटी, त्यही भएर उहाँहरूको त्यो कम्पनीको टेक्निक होला क्या कि निखिल उप्रेतीको उयो हो, आफ्नो ब्रान्ड हो फटाफट, होइन नि है।
थियो क्या, कसलाई याद छ? निखिल उप्रेतीको फोटो थियो फटाफट चाउचाउमा। यहाँ चाहिँ अब हामी जान आँटेको है घर ताला लगाएर। जब घरमा हाम्रो ताला लागेको हुन्छ नि हामी यसरी थुक्पाहरू खान गएको हुन्छ।
हामी चाहिँ खाजा खानु हिँडेको हुन्छौँ।
बुटोलको Hospital गइसकेपछि यति यति पैसाले पुग्दैन थियो कि यत्रै बिटा बोक्नु पर्यो।
लु जाउँ न हौ, let's go. होइन होइन, डेङ्गु चेक गर्नु यताउति त त्यस्तो उयो छैन हुने नि, म गरिहाल्छु। जाउँ जाउँ न छिटो।
बेलुका बेलुका ज्वरो आउँछ हौ।
भाइजी पैसा बोक्नु भएन?
मेरो मम्मीको जस्तो यो मेरो ब्लू कलरको म्याक्स, यो पर्पल कलरको म्याक्सी नै हरायो, साउनीकोबाट ल्याएको अस्ति मैले
अह यसको म्याक्सी कहाँ कसो पसो
ल त्यत्रो लुगामा अनि कहानी
कि होइन, तर अँ हरायो भन्नु नि मेरो त मिल्दैन है, कहाँ कच्याक कुचुक पसेको पनि हुनसक्छ।
त्यसमा कि धोएर सुकाउनु भएको थियो?
तर भरसक मम्मीले त धोएर सुकाइदिनु भएको थियो,
के भन्नु ए फोनमा रहेछ धान।
तर भरसक चाहिँ नि मम्मी भेटियोस्।
तर चोर्न पनि बेर छैन है, चोर्न पनि बेर छैन हाम्रो साइलीको।
त्यही भएर त पहिला मेरो चप्पलहरू,
अनि त्यो सोल्टी भाइको उसको भाइको जुत्ता अनि चोरेर मरो त हौ लगेर।
म पहिला है मम्मी बाहिरबाट।
यसको सब तर पछि त भेट्यो नि त्यो त।
होस् नभनौँ ल। फेरि तिमी चप्पल चोरले हेर्दैछौ होला कि, नगर है त्यस्तो। अब त फेरि नाम एक्सपोज गरिदिन्छु नि म त। त्यो चप्पल चोरेर केही हुँदैन।
मैले यसो हेरेँ अनि यो त यो कहाँदेखि ल्यायो भनिहाल्यो त, यो कहाँदेखि ल्यायो त हाम्रो अप्सराको पो त अब अनि
अब थाहा पाउनु भयो, थाहा पाउनु चाहिँ
अँ
यो त अनि भने त
अनि भन्नु नि अनि राँडीका बानलाई बिरुवा
ठिकै छ, केही छैन। चप्पल चोरेर चाहिँ केही पनि पुग्दैन है।
मकै गेडाहरू खानु टिपेर नन्दले चाहिँ अब यही हो मन पराउने, उसको बेस्ट हो फेरि।
भेडा
हेर्नु कति बेर पाएको रहेछ।
ए हेर्नुहोस्, हाम्रो गाउँमा यस्तो अर्ग्यानिक हुन्छ। विदेशबाट हेर्दै हुनुहुन्छ होला, हामी त अर्ग्यानिक अम्बक टिपेर खान्छ। झन् विदेशमा के के होला, तर जे भए पनि नेपालको जस्तो हुँदैन नि।
यता
ल ल ल, पन्जाले तान्यो भने त सक्यो नि यसले त। ढेँडो पनि आयो क्या हौ। ओइ ऊ खैरी खैरी समातेर, ओइ ओइ ओइ, पन्जाले तान्यो भने त सक्यो त।
निस्के निस्के।
यसको त नजिकबाट त पन्जाहरू याद गर्नुभएको छ। अब अस्ति म झन्डै मरेको।
कत्रो कत्रो
खैरे
क्या खान्थ्यो होला।
कहाँ यसले के सोचेको छ? ऊ ओए ऊ हेरौँ पन्जाले। खैरे अम्बो, कुकुरहरूको ग्याङ चाहिँ खतरा हुने। खैरी थियो होइन, भुकेको मात्रै थियो, एकैचोटि 5-6 वटा आइपुग्यो। मेरोहरू त आउँदैछ, दुईजना त आउँछ, मेरैपट्टि आउँछ। अनि कसले हिरोइन हुनु भन्यो? साँच्चीकै मेरो मम्मीले भन्नुभएको जस्तै टट्टी अड्किन्छ होला हौ, कम त खाइन।
अड्किन्छ, म त परेको छु कि अनि
म सिन्काले यस्तो कोट्याइदिइहाल्छु नि।
सरी ल, खाना खाँदै हुन्छ भने
रुनु कि हाँस्नु कि उठ्नु कि बस्नु कि अड्केको अड्केकै।
कहीँ हुँदैन त्यस्तो मचाइको। बिहानदेखि बेलुकासम्म खाँदा
हुन्छ हौ। है थुक्पा पार्टी आज कति कतिको? हाफ प्लेट पनि होइन, आज कति कतिको खाने रे?
सुहाए सुहाएको बजाइ।
फुल प्लेट पनि होइन, हाफ प्लेट पनि होइन, 100 100को, एक एक सयको।
तर आज चाहिँ म खुवाउँछु ल।
आज मलाई मम्मीले ट्रिट अरे। ल ल ल ओके, खै पैसा हेरौँ। ल
हिजो मैले 8000 निकालेको,
वाउ, केबाट?
13 बचत 8100 अब दोकानमा त्यो पनि नपुगेर।
बचतबाट?
हिजो रिसले नै सब्जी किन्न जानुभएको अरे क्या।
अँ टन्नै सब्जी ल्याइराख्नु भएको छ।
आज माइजूको एनिभर्सरी भएर खाना ल्याउनु भएको।
अँ हो,
सरी बर्थडे के अरे वर्षमा दुईचोटि।
आफ्नो त न एनिभर्सरी न बर्थडे चाहिँ आउँदैछ है। बाई the way मेरो birthday is on November 27, Nepali Mangsir 11 गते। यो किन भनेको भन्दाखेरि धेरैजनाले यति सोध्नुहुन्छ। अनि मेरो डेट अफ इयर कहिले हो?
100 गाडी भाडा, 100 गाडी भाडा होइन,
1999, तर मेरो नागरिकतामा चाहिँ 1998 को छ। किन भन्दाखेरि पहिला मेरो जग्गा नामसारीहरू गर्ने बेलामा चाहिँ मेरो के अरे नागरिकता छिटो बनाउनु पर्ने भएको थियो।
100 गाडी भाडा होइन, अनि खाजा 200 भाडा,
सो मैले चाहिँ मेरो एज चाहिँ बढाएर चाहिँ नागरिकतामा चाहिँ टक्कसँगले म 2055को बनाएको छु, बुझ्नुभयो? अनि म चाहिँ एकदम जग्गावाली
त्यो चाहिँ किन भने नि भन्नुहुन्छ नि मेरो साथीहरू, मैले अब म पनि के अरे ए मेरो नाममा नामसारी गरिदियो, ससुराले सबै नामसारी गरिदिनु भयो।
ससुराले गरिदिनु भएको थियो पहिलाको बाउको।
त्यसैले गर्दा फेरि म पनि यता नयाँ बेहुली हुनु मन लागिगयो है साथी हो।
अनि चाहिँ मिलेन जग्गा पास गर्ने नागरिकता भएन। अनि उमेर चाहिँ बढाएर नागरिकता बनाइदिएर जग्गा चाहिँ पास गरिदिएर म चाहिँ नयाँ बेहुली हुन आइहालेँ।
केमा खान्छ सुकुटी हामी त कुखुरामा
भेरी धनी साँच्ची त्यो धनी पूर्जाहरू माथि कोपाकोमा रेड कलरको हुँदो रहेछ, मलाई त थाहा पनि थिएन।
सुकुटीमा खाने नि हो।
तर उयो चाहिँ तिर्नुपर्छ नि माथि त्यो
कर तिर्छु त, त्यो महिना महिनामा त कति पनि आउँदैन, वर्षै वर्ष अस्ति तिर्नु गएको त धेरै आउँदैन हौ।
महिनामा होइन हौ, वर्षमा कति पनि आउँदैन।
त्यस्तो छ कहानीहरू। जे जस्तो भए पनि ओभरअल सधैँ पनि भन्छु रमाइलो राम्रो छ।
एक एक सयको मागेको, एक सयकै खाने भन्नु न, सयको भन्नु
गाइज म त कस्तो खाने एक दिन कि भाउजू मम्मीहरू हामी थुक्पा मुकबाङ गर्नुपर्छ है, दामी पारेर।
कसले जित्छ सबैको
हामी त गर्मी सर्मी भन्दैनौँ त, यस्तो गर्मी। म पहिला यस्तो थिइनँ कि मम्मीहरूले गर्नु हुँदाखेरि यस्तो भएको। म पल्केको हाम्रो सिमसारको सिद्धार्थ होटलको थुक्पामा चाउमिन थुक्पा।
खाने हुन् कहिले कहिले। यस्तोमा चेपिरहेको अस्ति 1000 चेपेको रहेछ होइन, बिर्सेर पछि पो हौ, आम्मो पैसा नहुँदा त तर्सेको।
लु मेरो पनि बाँकी छ अङ्कल अस्ति 230 रुपियाँ होइन।
कति भयो अस्ति क्युआर गरिनुहोस्।
क्युआरको त्यो फोटो त डिलिट गरी पठाएछु घरमा पुगेर त। अनि
कति भयो आज?
आज त मम्मी है, स्पोन्सर्ड बाई मम्मी है आज।
एकै ठाउँ 60 रुपियाँ होला।
बाफ्रे लु लु 230 होइन, म आफै दिन्छु यो त।
60 अस्ति कति अरे? 60 70 80 90 290 भयो।
आमा मेरोमै बाँकी जोड्नु हुँदैछ त अनि आज तिर्छु भनेर त मैले त 100 रुपियाँको त खाएँ नि, 60 रुपियाँ त मलाई तिराउनु भयो त, 40 रुपियाँ मात्रै जा भो।
होइन हौ, मुस्का गरेर लाँदा हौ, मै तिर्छु भनेर पो त त्यही भने मैले 60।
आम्मा लु होस् होस् होस्, म आफै किनेर खान्छु भयो। अँ होस् होस् होस्, मम्मीको 60 जिस्केको तिर्छु तिर्छु। यहाँ अङ्कल क्युआर दिनु न।
ए त्यही तिर्ने
अनि तिर्छु नि हौ, अनि नतिर्नु लाजै बेगर जिस्केको पो त।
ल 60।
लोकेसन पनि सोधिहाल्नुहुन्छ, मैले त अझ भ्लग नगरेको थाहा छ। आम्मामा थुक्पा पछाडि पनि चाउमिन एक एक डाड्नु भएर हौ सबजनाले। मैले पनि सिद्धार्थ होटलमा है। यहाँ चाहिँ फेरि खाँदा यहाँ चाहिँ फेरि त्यो खाँदा पनि नोट त्यो यत्तिकै मात्र होइन क्या, थुक्पाहरूमा त्यो अझ अमिलोहरू दिनुहुन्छ, त्यो अमिलो पनि ड्याङडुङ हाल्ने, अचार पनि ड्याङडुङ हाल्ने, खोर्सानी पनि ड्याङडुङ हाल्ने, अनि खानुपर्छ कि।
काका ल्याउनु होइन
आम्मामामामामामा सानो चाहिँ मजा आउँदैन। ओइ नाचेर जाऊँ हौ भाउजू ल। ह्या के को थाहा थियो अनि हाम्रो पनि के जामा लाएर ए हामी त यी झन् पिजेसमै म त ए।
जामा लाएर नाच्छ नि, आएको चाहिँ नाच्नुपर्छ हौ कट्टु लाएर, कट्टु डान्स कट्टु डान्स भन्छ।
ल यहाँ अब एउटा फोटो खिचिदिनु अरे सबैजनाको, ल खिचिदिन्छु ल फर्किँदा फर्किँदा सबैजनालाई ह्याप्पी तिज है ल आन्टीहरूलाई। एकछिनै म खिचिदिइहाल्छु सबै यसरी तेर्सो खिचिदिउँ, आउनु भएन त सबैजना, आँट्नु भएन हजुरकोबाट पनि। लु है लु सबैजनालाई यहाँ भिडियो पनि गर्दैछु, फोटो पनि।
तिमी कहाँ तिमीलाई
लु भयो भयो मिल्नुभयो। कति उहाँको छेकिनु भयो उतापट्टि। हजुर ल लु सबैजना बाई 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 बाई। तिज मनाएर फर्किँदै हुनुहुन्थ्यो आन्टीहरू, उहाँहरूको फोटो नि खिच्दिएँ मैले, भ्लग पनि अलिअलि लिएँ। सबैजनाको रहर खुसियाली हो नि त। अनि अब टिकटक पनि बनाउँदै जानुहुन्छ होला, बनाउनै पर्ने हुन्छ, किन भन्दाखेरि म सधैँ भन्छु हजुरहरूको जमानामा टिकटक थिएन, मेरो मम्मीहरू आन्टीहरू अहिले छ, बनाउने हो ड्याङको ड्याङ बनाउने। तारा दिदी जस्तो नाच्दै हिँड्नुपर्छ है। हो नाच्छौँ तारा दिदी नाच्छौँ, सिटिकै भात छुटेन। अह अह माइली भाउजू त फेरि खै हौ।
म ताली मार्नेमा दियो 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 दियो, म त हल्का माल तोपेर मात्रै हो।
चबु चबु हानेको बेला मात्र हो नि त फेरि है। बबाल गरी ओ गीत बजिरहेको छ हौ जाउँ। हलमा म त धरो सबैजना नाच्दै हुन्छ। खासमा चाहिँ हाम्रै गाउँको आन्टीहरू यता तल्लो गाउँतिरको हो कि, हामी त यस्तो छु। गीत सुन्नु हुँदैछ ब्याकग्राउन्डमा। माछुरे
उपर उपर जान विकास लामा हो।
चुरा र पोतेले नाच्नु ठुला मम्मी छिटो नाच्नु, यतिको चाहिँ नाच्नु पर्ने हुन्छ है। हो ए ए ए ए हो यतिको चाहिँ दिनु पर्यो नि त। पर किन ननाच्नु भएको?
साडीमा
आ आ बबाल है बबाल। सन्चै हुनुहुन्छ?
आज तिज विशेष सबैसँग भेट भयो, राम्रो भयो एकदम।
अन्त सन्चै हुनुहुन्छ? खाएर नि फर्किनु भएको? ए हेर्नु त पछाडि हाम्रो यहाँ हलमा पुरा नाच्दै हुनुहुन्छ। हेलो ठुलो मम्मी मजा आयो?
हजुर आयो आयो आयो।
ल ल चिटिक्कै भाछु रे त्यो रातो साडीमा।
यत्रो रहर रहेछ त के साडी लगाएर आउनु पर्दैन क्या?
आहा, अनि त यत्रो रहर रहेछ, त्यत्रो अस्ति छोरीले साडी ल्याइदिएको त्यत्रो झन्
त्यो साडी कहिले लाउने होला?
को नि त्यही त मै लाउँछु होला जस्तो लाग्दैछ।
अब एक दिन आउँछ त्यसमा।
भ्लग पनि एन्ड गर्छु। सानी पनि आउनु न, सानी पनि आइसक्नु भएको छ स्कुलबाट। किन भन्दाखेरि आज अलिकति छिटो गर्नु पर्यो हो। अब धेरै थोरै कति भयो भ्लग, I don't know, maybe 30-40 नै पुगिसक्यो होला। यतिकै घरमा बस्दा के र के के र के गर्दा नि भइहाल्छ क्या। How was your day आज?
Nice Nana.
Nice Nice नाना, यस नाना, नो नाना भन्दै त ठुलो भइसकिछौ।
Yes Nana. Yes Nana.
ऊ नभन्न यस नाना।
Okay Nana.
ऊ चुप करो।
Okay Nana.
अरे यार, तुम क्यों मुझसे न्यू खोज रही हो?
मैं नहीं खोजो।
ए, तुम्हें हिंदी बोलना आता है? नहीं आता है? आजको पनि मेन अपडेट भनेको त्यही कन्फ्युजन क्लियर गराउनु थियो। मैले हजुरहरूलाई भने पनि किन डिफ्रेन्ट डिफ्रेन्टमा हो भनेर। अनि अब बिस्तारै के के थप्छु त्यसको लागि पनि स्टे ट्युन। अब आजको भिडियो त यति नै भइहाल्यो। अनि भोलिको भ्लगमा भेटौँला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज
मस्त मला जे होला होला।
जय होला होला।